2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु पारी गएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्पले 9000 भन्दा बढीको ज्यान गयो। 23,000 भन्दा बढी घाइते भए भने 80 लाख भन्दा बढी मानिसहरू प्रत्यक्ष प्रभावित भए। करिब 20 लाख मानिसहरू विस्थापित हुन पुगे भने गोर्खा जिल्लामा मात्र 90% घरहरू पूर्ण रूपमा ध्वस्त भएको विभिन्न तथ्याङ्कले जनाएको छ। त्यस्तैमा गोर्खा जिल्ला गोर्खा नगरपालिका वडा नम्बर 9 कालीमाटी स्थित विपन्न परिवारका मित्र बहादुर ढुङ्गानाको घर पनि पूर्ण रूपमा ध्वस्त भयो। विपन्न परिवारका मित्र बहादुरले आफ्नो वासस्थानलाई पुनर्निर्माण गर्न कसैको सहयोग बिना असम्भव थियो।
हामीले मात्रै परेर चित्त चाहिँ संसारको हेरेर चित्त बुझाउनु पर्यो।
हजुर।
तर जे भए नि अब हुनेको त संसारै गरे पनि हुनेको त जसरी पनि बनाउँछन्।
हजुर।
नहुनेको त अब के गर्ने, चोर्न भएन, ढाँट्न भएन, जसरी हो।
हजुर।
काम चाहिँ चलाउनु पर्यो भने के।
उनको पूर्ण रूपमा ध्वस्त भएको घरलाई पुनर्निर्माण गरी वासस्थानको व्यवस्था सोही ठाउँ जन्मस्थान भएर हाल स्पेनको बार्सोलोनामा बसोबास गर्ने एनआरएन स्पेनकी प्रथम महिला उपाध्यक्ष जानुका रेग्मी खनालले गरिदिनु भएको छ। साथै सोही स्थानमा अवस्थित आफूले प्राथमिक तहसम्मको शिक्षा हासिल गरेको श्री रत्न राज्य माविको कक्षा 1 देखि 5 सम्मका कुल 120 जना छात्र छात्राहरूलाई स्टेसनरी सामग्रीहरू समेत वितरण गर्नुभएको छ। आफ्नो कान्छो छोरा विशेष खनाल रेग्मीको पास्नीको अवसरमा आमन्त्रण गरिएका पाहुनाहरूलाई जिन्सी उपहार लिएर नआउन अनुरोध गर्दै पास्नीमा जम्मा भएको सम्पूर्ण रकम भूकम्प पीडितका लागि खर्च गरिने प्रतिबद्धता जनाए अनुसार जम्मा भएको रकममा अन्य रकम आफैले थपेर उक्त परोपकारी काम गर्न सफल हुनुभएको छ।
सम्पूर्ण भाइ बहिनीहरू अगाडि आउन म आग्रह गर्दछु। क 1 देखि 5 कक्षासम्मका भाइ बहिनीहरू लाइनबद्ध भएर अगाडि बढिदिनु। कक्षा 1बाट लक्की सुनार लाइनमा आऊ, भाइ लक्की सुनार, र यो स्टेसनरीको सामग्री वितरण गरिदिनु हुन हाम्रा आदरणीय अभिभावक तथा भूपी विद्यार्थी जानुका रेग्मीको पूजनीय पिता श्री प्रसाद रेग्मीजीलाई हार्दिक अनुरोध गर्दछु।